हेर्नुहोस् मित्रहरू, शालिग्राम भनेको चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ विभिन्न देवी देवताका रूपहरू देखिन्छन्, देखिन सकिन्छ। यसैमा हामीले यो भित्र चाहिँ के को विष्णु र लक्ष्मीको चक्र चाहिँ हामीले यहाँ देख्न सकिन्छौँ।
यो सिंह ढुङ्गा छ।
यहाँ सिंह ढुङ्गा छ। ढुङ्गा फुटाउँदाखेरि यो भित्र यस्तो आउँछ, तपाईँले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो भयो पार्वतीको के अरे लक्ष्मीको चक्र भयो, यो भयो तपाईँको विष्णुको चक्र। यहाँ अचम्मको ढुङ्गाहरू छन्, शालिग्रामहरू। शालिग्राममा यस्ता देवी देवताहरूको अवतार भनेर, विष्णुको अवतार भनेर चिनिँदो रहेछ। यहाँ थुप्रै छन् मित्रहरू, देख्न सक्नुहुनेछ। तपाईँलाई म भिडियो मार्फत गरिरहेको छु। अनि छ नि दाइ, तपाईँको यहाँ के अरे शिवलिङ्ग भनेर चाहिँ अघि देखाउनुहुन्थ्यो नि दाइ, उतातिर फर्किनु भयो। यहाँ छन् एउटा, खै अघि भर्खरै मैले राम्रो देखाइदिएँ। ल हेर्नुहोस् मित्र, यहाँ पनि छन् शिवलिङ्ग। हेर्दाखेरि अचम्म लाग्छ, ढुङ्गै हो वास्तवमा। विभिन्न रूपहरू देखिन्छन् यहाँ। अर्को एउटा छ यहाँ, खै के हो यो चिन्नै सकेन। यहाँ छ एउटा तपाईँको सूर्य गणेशको एउटा चाहिँ ऊ छ। यहाँ पनि चक्रहरू, विभिन्न चक्रहरू यहाँ देख्न सकिन्छ तपाईँको। अनि यो चाहिँ के अरे दाइ, यो पञ्च के भन्नुहुन्छ?
पञ्चाङ्ग।
पञ्चाङ्ग भन्नु। पञ्चाङ्गमा रहेछ शालिग्राम। सूर्य, गणेश, लक्ष्मी, हजुर, शालिग्राम।
गणेश, लक्ष्मी, शिवलिङ्ग, शालिग्राम।
यी चाहिँ 5 शालिग्रामहरू छन्, पञ्चाङ्ग भन्दो रहेछन्। हामीले यसरी देख्यौँ मित्रहरू। यहाँ यी त थिए शालिग्रामहरू, विभिन्न रूपहरू देख्न सक्नुहुनेछ।